हेलो एभ्रिवन, आज म तपाईहरु सामु फेरि अर्को मुभी लिएर आएको छु। यो मुभी एक सत्य घटनामा आधारित छ जसलाई हेरेर तपाईहरुको होस उड्नेछ। समय हो 6 अक्टोबर सन् 2002 को रातको 11:47 एउटा महिला सुनसान सडकबाट गाडीमा जाँदै थिए। उसको साथमा उसको छोरी पनि थिए अनि उसको फोनको घन्टी बज्छ। त्यो कल उसको हस्ब्यान्डको हुन्छ। उसले आफ्नो छोरीलाई आफ्नो बुवासँग बोल्न भन्छे, तर उसले ऐनामा आफ्नो आँखा हेर्न बिजी थिए अनि उसले म पछि बोल्छु बुवासँग भन्छे। त्यस कुरामा उसको मम्मी रिसाउँछे अनि आमा छोरीको झगडा हुन्छ। त्यसले गर्दा उनको गाडी आउट अफ कन्ट्रोल भएर एउटा पोलमा गएर ठोकिन्छ र रोकिन्छ। तर आमा छोरीलाई केही भएको थिएन। त्यो महिला गाडीबाट झरेर हेर्छे के बिग्रेको छ भनेर अनि उसले आफ्नो छोरीलाई भन्छे मैले सडकमा कसैलाई देखेँ भनेर। उसको छोरीले सायद त्यो कुकुर होला भन्छे। त्यो महिला फर्केर गाडीमा आउँछे, तर गाडी स्टार्ट हुँदैन। त्यसैले उसलाई अर्कोपल्ट बाहिर जानुपर्छ। बाहिर गएर आफ्नो गाडीको बोनट खोल्छे अनि आफ्नो छोरीलाई तिमी ड्राइभिङ सिटमा आऊ भन्छे। उसको छोरी ड्राइभिङ सिटमा आउँछे अनि मम्मी अब के गर्ने भनेर सोध्छे, तर उसको आमाको केही जवाब आउँदैन। गाडीको बोनट खुल्ला भएकाले उसको आमालाई देख्न सक्दिनथे। उसले 2-3 पटक आफ्नो आमालाई बोलाउँछे, तर उसको आमाको जवाब नआएपछि ऊ पनि बाहिर निस्कन्छे। उसले चारैतिर हेर्छे, तर उसको आमा त्यहाँ कतै हुँदैन। त्यसपछि डराएर ऊ फर्केर गाडीमा आउँछे अनि गाडीको सबै झ्यालहरू लक गरिदिन्छे। उसको साथमा भएको मोबाइलले पुलिसलाई कल गर्छे, तर उसले थाहा पाइसकेकी हुन्छ बाहिर कोही त छ भनेर अनि उसको आमा कहाँ गई भनेर। जब उसले पुलिसलाई कल गर्छे तर लाइन बिजी बन्छ अनि तब त्यहाँ पानी पर्न सुरु हुन्छ। एकैछिनमा उसको गाडीमा कसैले माटोले हिर्काउँछ। यसले ऊ झनै डराउँछे। उसलाई थाहै हुँदैन उसले के गर्नुपर्छ भनेर। उसले अरूलाई कल गरेर मद्दत माग्नको लागि कल गर्नुभन्दा पहिले नै उसको गाडीको पछाडि कोही बसेको हुन्छ जसले उसको घाँटी थिचिदिन्छ। अर्को दिन बिहान एउटा टिचरलाई देखाइन्छ जसको नाम क्लेमेन्टाइन हो। आज बिदाको दिन भएकाले उसको स्कुल सकेर आफ्नो बोयफ्रेन्डको साथमा जान चाहन्थे। जुन बाटो ऊ जान लागेकी हुन्छ त्यही बाटोमा त्यो गाडी हुन्छ जुन हिजो राति घटना भएको थियो अनि पुलिसहरूले त्यो गाडी त्यहाँबाट लगिरहेका हुन्छन्। क्लेमेन्टाइन त्यो देख्छे अनि ऊ त्यहाँबाट अघि निस्कन्छे। त्यसपछि ऊ आफ्नो बोयफ्रेन्डको घरमा पुग्छ। त्यो घर एकान्तमा हुन्छ। उसको वरपर चारैतिर जङ्गलै जङ्गल हुन्छ। क्लेमेन्टाइनको बोयफ्रेन्डको नाम ल्यानी हो। ऊ एक राइटर हो, त्यसैले ऊ यस्तो ठाउँमा बस्ने गर्छ। रातमा उनी दुईले खाना खान्छन्। जब उनीहरू टिभी हेर्दै थिए तब बाहिरबाट कुकुर भुक्छ। ऊ धेरै बेसरी भुकिरहेको हुन्छ। ल्यानी बाहिर गएर उसको कुकुरलाई बोलाउँछ। उसको कुकुर झाडीबाट उसँग आउँछ। ल्यानीले कुकुरलाई खाना दिएर अब नभुक्नु, तिमीले मानिसलाई डिस्टर्ब गरिरहेका छौ भन्छ। ल्यानी भित्र आएर सुत्छ। क्लेमेन्टाइनले मलाई केही काम छ भनेर तल जान्छे। क्लेमेन्टाइन तल आएर काम गरिरहेकी हुन्छ। तब फोनको घन्टी बज्छ। क्लेमेन्टाइनले कल रिसिभ गर्छे, तर कसैको आवाज आउँदैन, बरु अरू केही प्रकारको आवाज आइरहेको थियो। उसले यो कुरामा ध्यान नदिएर माथि गएर सुत्न थाल्छे। जब यी दुई सुतिरहेका थिए रातिको 3:47 क्लेमेन्टाइनले केही आवाज सुन्छे र ऊ बिउझन्छे। उसले झ्यालबाट बाहिर हेर्छे तर त्यहाँ कोही पनि देख्दैन। त्यसपछि उसले ल्यानीलाई उठाएर त्यो आवाज सुनिरहेको छौ भनेर सोध्छे। ल्यानीले पनि त्यो आवाज सुन्छ। त्यसपछि यी दुई तल आउँछन्। ल्यानीले बाहिर गएर हेर्दा उसको साँझ पार्क गरेर राखेको ठाउँमा नभएर अलि पर उसको गाडीलाई देख्छ। ल्यानीले चिच्याएर को हो त्यहाँ भनेर सोध्छ, तर कोही जवाब आउँदैन। जब ल्यानी सुस्त सुस्त गाडीको तर्फ गइरहेको थियो तब गाडीको लाइट बल्छ। त्यसबाट ल्यानी र क्लेमेन्टाइन डराउँछन्। क्लेमेन्टाइनले ल्यानीलाई छिटो भित्र आऊ भन्छे। ल्यानीले तिमी त्यहीँ बस भनेर ऊ गाडी भएको ठाउँमा जान्छ। त्यो गाडी कसैले चलाएर त्यहाँबाट लैजान्छ। यी दुईजना भित्र आउँछन्। क्लेमेन्टाइनलाई उसको गाडी कसैले चोरेर लग्यो भनेर तनाव भइरहेको हुन्छ। दुईजना जब भित्र बसिरहेका हुन्छन् तब घरको लाइट जान्छ। ल्यानीले हामीले फ्युज चेक गर्नुपर्छ भनेर उनीहरू मिटर भएको ठाउँमा पुग्छन्, तर त्यहाँ पनि लाइट अन गर्न सक्दैनन्। तब उनीहरूले आफ्नो घरभित्र टर्च चम्काइरहेको देख्छन्। त्यो देखेर उनीहरूले थाहा पाउँछन् उनको घरमा कोही छ भनेर अनि उनीहरू धेरै डराउन लाग्छन्। उनीहरूले आफ्नो घरको वरपर अझै पनि कोही छ भनेर थाहा पाउँछन् अनि ती दुई सुस्त सुस्त माथि गएर लेनीले एउटा झ्यालको जाली जहाँबाट टर्च चम्काइरहेको हुन्छ, तर त्यहाँ उसले केही देख्दैन। फेरि त्यही बेला टर्च चम्काउँछ। उनीहरू डरले त्यहाँबाट पनि भाग्छन्। ल्यानीले फोन गर्ने कोसिस गर्छ तर उसको फोनले पनि काम गरेको थिएन। ती दुई एउटा कोठामा जान्छन्। फेरि त्यहाँको कोठामा पनि टर्च चम्काउँछ अनि त्यस कोठामा जति झ्याल थिए सबै एक्कासी बन्द हुन लाग्छ। यस्तो देखेर यी दुई धेरै डराउँछन् अनि भाग्दै माथि अर्को कोठामा जान्छन्। त्यहाँ क्लेमेन्टाइनले झ्यालबाट तल एक छाया जस्तो देख्छे। त्यसपछि उनीहरूको डर धेरै बढ्छ। जब लेनीले अर्को झ्यालबाट तल हेर्न लाग्छ तब फेरि अर्को टर्च त्यहाँ चम्काउँछ अनि दुईजना एक कुनामा बस्छन्। क्लेमेन्टाइनले ल्यानीसँग अब के गर्ने भन्छ, तर ल्यानीले मलाई केही थाहा छैन भन्छ। त्यसै बेला लाइन आउँछ। लाइनको साथै अनेक प्रकारका आवाज पनि आउन लाग्छ। ल्यानीले क्लेमेन्टाइनलाई तिमी ढोका बन्द गरेर बस, म तल गएर हेर्छु आखिर के रहेछ भन्छ। क्लेमेन्टाइनले ढोका बन्द गरेर बस्छ अनि ल्यानी जतातिरबाट त्यो आवाज आएको छ त्यतै जान लाग्छ। त्यहाँ उसले टिभी चलिरहेको देख्छ। उसले टिभी बन्द गर्छ। बाथरुमबाट आवाज आइरहेको हुन्छ अनि एउटा रड हातमा लिएर बाथरुममा जान्छ, तर त्यहाँ पानीको धारा खुल्ला हुन्छ, तर त्यहाँ कोही पनि हुँदैन। फेरि टिभी चालु हुन्छ। अब ल्यानीलाई कसैले टिभी चलाएको छ भन्ने बुझ्छ। ऊ टिभी कोठातिर जान्छ। त्यसै बेला उसको पछाडिबाट एउटा छाया जस्तो जान्छ। उसले रडले अन्दाजमा हिर्काउँदा ढोकाको सिसामा लागेर सिसा फुट्छ। तब ढोका कसैले धकेल्छ, त्यसले गर्दा ढोकाको सिसाले उसलाई चोट लाग्छ। अर्कोतर्फ क्लेमेन्टाइन भएको कोठामा बाहिरबाट कसैले ढोका खोल्न लागिरहेको हुन्छ। जब क्लेमेन्टाइनले ढोकाको प्वालबाट बाहिरको को छ भनेर हेर्न लाग्दा त्यहीबाट एउटा रड आउँछ। त्यो रड क्लेमेन्टाइनको आँखामा लाग्नै लाग्दा ऊ भुइँमा लट्छे र ऊ बच्छे। उता ल्यानी जसको खुट्टामा चोट लागेको थियो ऊ जबरजस्ती माथि जान लाग्छ अनि उसलाई पछि पछि कसैले पिछा गरेको जस्तो महसुस हुन्छ। जसरी तसरी ऊ क्लेमेन्टाइन भएको कोठामा पुग्छ। ऊ कोठाभित्र गएपछि हामीले एउटा छाया त्यहाँ देख्छौँ जो ल्यानीलाई मार्नलाई उसको पछि आएको थियो। कोठामा गएपछि ल्यानीले क्लेमेन्टाइनलाई मेरो खुट्टाबाट सिसाको टुक्रा निकालिदेऊ भन्छ, किनकि सिसाले उसलाई धेरै पीडा दिइरहेको थियो। अनि क्लेमेन्टाइनले सिसा निकालिदिन्छे। अब यिनीहरू भित्र फसिसकेका थिए। बाहिर भएको मान्छे भित्र आउनलाई ढोका ढकलिरहेको थियो। उनीहरू त्यही कोठामा भएको बाथरुममा जान्छन्। बाथरुममा माथि जाने ठाउँ हुन्छ अनि क्लेमेन्टाइनले ल्यानीलाई म माथि गएर बाहिर जाने बाटो हेरेर आउँछु भनेर भन्छे। ल्यानीको खुट्टाले गर्दा ऊ माथि जान सक्ने थिएन। जब क्लेमेन्टाइन माथि जान्छ त्यहाँ ठुलो स्टोर हुन्छ। त्यहाँ एउटा ढोका पनि हुन्छ जसबाट उनीहरू बाहिर जान पाउनेछन्। तर तलबाट ल्यानीले क्लेमेन्टाइनलाई बोलाउँछ। क्लेमेन्टाइनले ल्यानीलाई खतरा भएको थाहा पाउँछ र ऊ त्यतै जान लाग्छ। तब उसलाई त्यही स्टोर रुममा कोही भएको जस्तो लाग्छ। ऊ एक कुनामा लुक्छ अनि उसले कसैको खुट्टालाई देख्छ। यो देखेर ऊ एकदमै डराउँछ अनि ऊ धेरै प्लास्टिक भएको ठाउँमा पुग्छ। त्यहाँ पनि कसैले उसको पिछा गरेको थियो। जब ऊ बाल्कोनीमा जान्छ उसलाई एक छायाले समात्न खोज्छ, तर क्लेमेन्टाइनले उसलाई त्यहीबाट तल खसालिदिन्छ। एकैछिनमा त्यो छाया उठ्छ र फेरि माथि चढ्न लाग्छ। क्लेमेन्टाइन दौडेर ल्यानी भएको ठाउँमा आउँछ अनि हामी यहाँबाट भाग्नुपर्छ भनेर ढोका खोलेर बाहिर जान्छन्। तर चारैतिर जंगल भएकोले जंगलमै भाग्न थाल्छन्। तर उनीहरूको पछि टर्च बालेको मान्छे पनि पछि पछि लागेको हुन्छ। भाग्दा भाग्दै एउटा जाली आउँछ। क्लेमेन्टाइन जालीको बाहिर जान्छ, तर ल्यानीको खुट्टाले गर्दा त्यो जाली पार गर्नै सक्दैन। ल्यानीले क्लेमेन्टाइनले त्यहाँबाट जाऊ भन्छ। क्लेमेन्टाइनको मन नहुँदा पनि त्यहाँबाट जानुपर्छ। जब क्लेमेन्टाइन केही पर जान्छ त्यहाँ उसले आफ्नो गाडी देख्छ। ऊ गाडीमा त बस्छ तर त्यहाँ चाबी नै हुँदैन। जब उसले चाबी खोजिरहेको हुन्छ तब त्यहाँ पहिलेको जस्तै आवाज आउन थाल्छ। तब उसले गाडीको बाहिर एउटा मान्छे भएको देख्छ, तर उसको अनुहार देख्दैन। त्यो सिर्फ छाया थियो जसलाई उसले घरको माथिबाट तल खसालिदिएकी थिए। अर्कोतर्फ ल्यानी त्यही लुकेर अर्कोतिर आउन कोसिस गरिरहेको हुन्छ। त्यसै बेला क्लेमेन्टाइन चिच्याएको आवाज सुन्छ। जसोतसो ल्यानी त्यस जालीलाई पार गरेर त्यहाँ पुग्छ जहाँ क्लेमेन्टाइनको गाडी हुन्छ। ऊ गाडीको नजिक नपुग्दै गाडी चल्न थाल्छ। ऊ त्यस गाडीको पछि दौडिन लाग्छ। केही पर गएपछि त्यो गाडी त्यहीँ हुन्छ, तर गाडीमा कोही हुँदैन। गाडीको बत्ती बलिरहेको हुन्छ। त्यसै बेला त्यहाँ पहिलेको छाया आउँछ। उसले दाउराले त्यसलाई बेसरी हान्छ अनि ऊ भुइँमा पल्टिन्छ। जब उसले त्यस छायालाई पल्टाउँछ त्यो एक बच्चा हुन्छ। त्यो कुनै ठुलो मान्छे थिएन, सिर्फ टिनेजर हुन्छ। यो देखेर ल्यानी अचम्ममा पर्छ। तब क्लेमेन्टाइनको आवाज फेरि आउँछ। ल्यानीले त्यस आवाजको पिछा गर्दै एउटा सुरुङमा पुग्छ जहाँ मानिसले जमिन मुनिबाट बनाएका थिए। ल्यानी त्यही सुरुङमा पस्छ जहाँ धेरै सुरुङहरू हुन्छन्। त्यहाँ क्लेमेन्टाइनको आवाज लगातार आइरहेको हुन्छ। अर्कोतर्फ क्लेमेन्टाइनलाई दुईवटा बच्चाले समाएको देख्छौ। एउटा बच्चाले क्लेमेन्टाइनको मुख बन्द गरिदिरहेको हुन्छ भने अर्कोले मुख बन्द नगर ऊ मर्छे भनिरहेको हुन्छ। तर उसले क्लेमेन्टाइनको आवाज बन्द गर्न चाहन्थ्यो। त्यसै बेला त्यहाँ ल्यानी आउँछ र रडले त्यही बच्चालाई हानेर मारिदिन्छ। अर्को बच्चा जसले क्लेमेन्टाइनलाई मुख नदबाऊ ऊ मर्छे भनेको थियो त्यसले यता आऊ भन्छ। क्लेमेन्टाइनले हामी यसको पछि जानुपर्छ भन्छ र त्यसकै पछि लाग्छन्। त्यो बच्चाले उनीहरूलाई धेरै घुम्ती कटाउँछ अनि त्यहाँबाट फलामको भर्याङ आउँछ। त्यो बच्चाले हामी यहाँबाट माथि जानुपर्छ भन्छ। सबैभन्दा पहिले क्लेमेन्टाइन चढ्छे, त्यसपछि त्यो बच्चा अनि लास्टमा ल्यानी हुन्छ। क्लेमेन्टाइनले माथि पुग्छे तब ल्यानीको आवाज सुन्छे। उसले हेर्दा त्यो बच्चाले हातमा लात्तीले हानिरहेको हुन्छ उसलाई तल खसाल्नको लागि। ल्यानी घाइते भएको कारण त्यहाँबाट तल खस्छ। त्यहाँ क्लेमेन्टाइनले अरू बच्चालाई पनि देख्छ। उनीहरूले ल्यानीलाई तानेर भित्र लैजान्छन् अनि त्यो बच्चा जो अहिले पनि भर्याङमै थियो ऊ अब क्लेमेन्टाइनतिर जान लाग्छ। क्लेमेन्टाइनलाई कहाँ जाने पत्तै हुँदैन। उसले साँगुरो बाटो देख्छ। ऊ घुँडा टेकेर त्यो बाटो जान लाग्छ अनि त्यो बच्चा पनि उसको पछि आउन लाग्छ। तब क्लेमेन्टाइनले त्यो बच्चालाई ठुलो ढुङ्गाले हान्न लाग्छ। त्यो बच्चाले मलाई नमार, हामी सिर्फ तिमीसँग खेल्न चाहन्छौ भन्दा क्लेमेन्टाइनलाई दया लाग्छ, किनकि त्यो एक सानो बच्चा थियो अनि उसलाई त्यही छोडिदिएर त्यहाँबाट ऊ भाग्न लाग्छ। त्यो बच्चाले आफ्नो साथीहरूलाई त्यो एकातर्फ गएको छ भन्छ। अब क्लेमेन्टाइन त्यस सुरुङमा भागिरहेको देखाइन्छ। उसको पछि धेरै आवाजहरू आइरहेका थिए। त्यो सबै बच्चाहरूको आवाज हुन्छ। ती बच्चाहरू क्लेमेन्टाइनको सामु नआउँदै उसले केही पर उज्यालो देख्छ, किनकि अब उज्यालो भइसकेको थियो। अब ऊ घुँडा टेक्दै त्यस सुरुङबाट उज्यालोतर्फ जान लाग्छ। जब ऊ त्यस उज्यालोको अन्त्यसम्म पुग्छ त्यहाँ ठूला फलामले बन्द गरिएको थियो। त्यसको मतलब अब ऊ बाहिर निस्किन सक्दैन। नजिकै सडक पनि हुन्छ, तर त्यो सडक सुनसान भएकाले उसले जति चिच्याए पनि कसैले सुन्ने थिएन। क्लेमेन्टाइन अझै पनि त्यही फसेकी थिए। ऊ धेरै चिच्याउँछ तर उसको आवाज कसैले सुन्दैनन्। तब त्यही बच्चाहरू क्लेमेन्टाइन भएको ठाउँमा आउँछन् र उसलाई पनि त्यहाँबाट तानेर लैजान्छन्। क्लेमेन्टाइन सडकसम्म पुगिसकेकी थिए, तर त्यहाँ ग्रिल लागेकाले ऊ बाहिर निस्किन पाउँदैन। त्यसपछि जंगलबाट चारजना बच्चा निस्केको देखाइन्छ। ती तिनै बच्चा थिए जुन सुरुङको भित्र थिए। यिनीमध्ये एउटा बच्चाको हातमा एउटा खेलौना पनि हुन्छ जसलाई उसले घुमाइरहेको थियो अनि यो आवाज त्यही हुन्छ जुन रातभरि क्लेमेन्टाइन र लेनीको वरपर आइरहेको थियो। त्यसपछि सडकमा एउटा बस आउँछ अनि ती सबै बच्चा त्यही बसमा चढ्छन्। त्यसपछि स्क्रिनमा लेनी र क्लेमेन्टाइनको बडी पुलिसलाई भेटिएको खबर देखिन्छ। जुन बच्चाले उनीहरूको हत्या गरेका थिए तिनीहरूको उमेर 10 देखि 15 वर्षको थियो। जब पुलिसले ती बच्चाहरूसँग सोधपुछ गर्यो, तिनीमध्ये सबैभन्दा सानो बच्चाले तिनीहरू हामीसँग खेलेका थिएनन् भन्छ। यसको मतलब ती बच्चाहरूको लागि यो सब खेल थियो जसमा उनीहरूले क्लेमेन्टाइन र ल्यानीको हत्या गरेका हुन्छन् अनि त्यसभन्दा पहिले आमा छोरीलाई पनि। अनि यही न्युजको साथ यो कहानीको अन्त्य हुन्छ। भनिन्छ यो कहानी रोमानियामा एक दम्पतिको साथ एक रातमा भएको थियो अनि त्यही आधारमा यो फिल्म बनाएको थियो। यो फिल्मको सुटिङ 30 दिनसम्म चलेको थियो। यसमा मेन लिड जसको क्लेमेन्टाइनको रोल गरेकी थिए उसको नाम ओलिभा हो। ऊ यस सुटिङको क्रममा क्लेस्ट्रोफोबियाको शिकार भएकी थिए, किनकि उनीहरू त्यस सुरुङमा बसी बसी त्यस ठाउँदेखि उसलाई डर लाग्न लागेको थियो। आखिरी सिनमा जब ऊ घुँडाले घिस्रिँदै बाहिर आउनको लागि चिच्याइरहेकी थिए, उसको अनुहारमा जुन डर थियो त्यो एक एक्टिङ नभएर साँच्चीकैको डर थियो जो यो अँध्यारो सुरुङमा बस्दा बस्दा उसको मनमा बसिसकेको थियो। यो थियो कहानी फिल्म इलाको। यो फिल्म सन् 2006 मा रिलिज भएको थियो। यो भिडियो मन परेमा लाईक, शेयर, कमेन्ट गरिदिनुहोला। अझै योभन्दा राम्रो भिडियो लिएर आउनेछौँ। त्यसको लागि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला। धन्यवाद।